यता हामी के अरे चोत्लुड०पार्क
गुराँसहरू त मजाले तपाईँले किन भएको रहेछ है।
प्रवेश गर्दैछौँ।
यहाँ 12-13 खालको गुराँसहरू त्यो पहिला पहिला पहिलाको मूल बाटो त्यही ढुङ्गाहरू बिछ्याएर बनाएका त्यही दाजु।
यो ढुङ्गा चाहिँ यतैको लोकल ढुङ्गाहरू नै हो,
दाजु यो एउटा अलिकति खिच्दै हुनुहुँदो रहेछ। यो एउटा चाहिँ मेन्छ्याफुङ भन्छ हाम्रो।
मेन्छ्याफुङ।
यो चाहिँ अलिकति यो यसो माडेर सुँग्दाखेरि चाहिँ यो अर्कै बास्ना आउँछ, यसो मार्नु त अलिअलि। यो चाहिँ हाम्रो खास चाहिँ यो चाहिँ हाम्रो सेन्टमा प्रयोग हुन्थ्यो यो मेन्छ्याफुङ।
ए
दामी हुँदो रहेछ त है।
यो चाहिँ लासहरू जुन हाम्रो संस्कारमा मान्छेको मृत्यु हुन्छ नि त,
ए अँ अँ अँ
हजुर हजुर।
मृत्यु भएपछि चाहिँ उसको आफन्तलाई पर्खेर मात्रै लाने चलन छ, गाड्ने चलन छ होइन।
अँ हो हो। यो त ठ्याक्कै भाइ बोल्दै गर्दा पनि यो त ठ्याक्कै हाम्रो उता हाम्रोमा चाहिँ अलि अर्को खालको पाउँछ, सेन्ट चाहिँ सेम होइन, पर हाम्रोमा डल्लो हुन्छ,
त्यो यत्रो यत्रो डल्ला हुन्छ होइन,
ए
सेन्ट चाहिँ सेम,
सेतो खालको हुन्छ।
तर हजुर
काँडे टाढो भएको त होइन होला, काँडा काँडा भएको फुल त होइन।
होइन होइन,
काँडा त होइन, तर
ए ए
त्यो ढुङ्गामा हुन्छ त्यो चाहिँ।
हाम्रोतिर चाहिँ के अरे लास्टमा चाहिँ त्यो एउटा त्यो त सेन्ट त आउँदैन, तर मिक्चिरी फुङ क्या, मिक्चिरी फुङ चाहिँ राख्नै पर्छ भन्ने होइन, त्यो जता पनि होला, मधेसतिर त पाउँदैन होला।
मिक्चिरी फुङ। ए त्यो त लेख त पहाडतिर मात्रै पाइने हो। अनि यो चाहिँ हाम्रो लासलाई कुहिनु नदिनुको लागि, गनाउन नदिनुको लागि चाहिँ यो राखिन्छ।
ए अँ अँ पहिला त्यो सेन्ट पर्फ्युमहरू हुन्थेन नि त होइन।
हुन्थेन। तिनीहरू त जस्तो छेत्री बाहुनहरूलाई त मर्ने बित्तिकै उसको आफन्त पर्खिने चलन हुँदैन,
पर्खिँदैन, हतार तुलसीको मठमा घुमाएर लगिहाल्ने चलन छ।
लगिहाल्ने चलन छ नि त। हाम्रो चाहिँ यो चाहिँ त्यसमा सदुपयोग हुने। चोत्लुङ भनेको त अब हामीले बाउ बाजेहरूले बोजूहरूले पहिला आशीर्वाद दिँदा नानी चोत्लुङ लमारो भन्थ्यो क्या, चोत्लुङ लमारो भन्ने।
अँ अँ
खास चोत्लुङ चाहिँ यो ढुङ्गा भनिन्छ, सिद्धि प्राप्त हुने ठाउँ, आफ्नो मनोकामना चाहिँ पुरा होस् भन्ने।
ए अँ माङ्गेना चोत्लुङ लस्से भन्थ्यो होइन।
यो त तपाईँको त 15 फुटभन्दा अग्लो छ, 10 फुट।
यो चाहिँ यो त निकै एक मिटर त तल, एक मिटरभन्दा धेरै गाडे कि।
एक मिटर अझै काट्नु भएको छ।
नगाडी त अडिँदैन होला।
अनि यहाँ चाहिँ अब यस्तो हो। अनि खासै त्यो चाहिँ बोजूले, दाजु बोजूले यहाँ उसको धागो टाँगेर यहाँ बसेर चाहिँ
अँ यहाँ ए
थाक थाक
तल थाकेलुङको मुन्दुमसँग हिजो हामी त्यहाँ निस्केर आयौँ,
छ नि थाकेलुङ तल कहाँ, तल कहाँ
बाबुको मुनि के अरे थाकेलुङै भन्छ, थाकेलुङ खिबेलुङ।
हो त्यहाँ थाकेलुङ भन्ने छ है, मैले त्यहाँ जाने मन छ। थाकेलुङ खिबेलुङ त्यहाँ छ। अनि म छैन थाकेलुङ।
ए भाइ त्यहाँ पुगेको छैन त्यहाँ, त्यो ठ्याक्कै जाँदा तर यो कस्तो बनाएछ भने नि त्यो एरियालाई चाहिँ अलिक खुला छोड्नु पर्थ्यो। ती एरियामा चाहिँ यसो बारबेर गरेर अलि यता पार्टी सार्टी बनाएको छ त्यहाँ चाहिँ यसो के अरे हो, त्यसको चाहिँ उयो रहेछ यो होइन।
प्रति त्यहाँ धागो
हिजो हामी निस्केर आयौँ, त्यो चाहिँ धनकुटादेखि त्यो पुरानो घिर्लिङको बाटो थियो नि, त्यो
उता चुलीभन जाने साइड तल ओह्रालो
यता साङताङ, एउटा साङताङ ओह्रालो एउटा को बाटो छ नि,
यो चाहिँ हाम्रो बसन्तपुरको थाक्चोलुङ भन्ने पार्क हुँदै हामी चाहिँ अहिले भ्रमण गरिरहेछौँ।
घिर्लिङको बाटो भन्दा थाहा भइहाल्छ, त्यो बाटो छिर्दा ठ्याक्कै पुगिन्छ।
हाम्रो
यो बोजूले धान बुन्ने यहाँ बसेर चाहिँ टोपी
ए
लुङ्गा
थाकेलुङ।
थाकेलुङको
रवि किरण लुङ्गाले चाहिँ हामीलाई एकदम यहाँको विशेषताहरू एकदम हामीलाई चाहिँ बुझाउँदै हुनुहुन्छ।
अनि यहाँ यतापट्टि अलिकति छ। अनि हाम्रो युवाहरू बोजूहरू चाहिँ यो थाकेलुङ भयो होइन, अनि
उहाँ चाहिँ अहिले
यता लेता यता
यसको जाँतो भयो, यो कुट्ने भयो तल्लोपट्टि, यो माथि जाँतो भयो। अब त्यो हाम्रो युवाले चाहिँ के भन्यो भने हाम्रो बोजूले म आफै आत्मनिर्भर छु क्या, क्यापेबल छु।
यो चाहिँ के अरे यो
यो चाहिँ
युमाको सरसामान जस्तो यो जाँतो भयो, ढिकी भयो, उखल्ती भयो होइन, म मकै फलाउँछु, धान फलाउँछु, कोदो फलाउँछु, आफै कुटेर खान्छु, आफै निखानेर खान्छु, आफै पिसेर खान्छु।
युमाको है। हजुर।
अनि बाँकी भएको चाहिँ मेरो ढाकाले, मेरो होइन तानले चाहिँ पैसा सार्छु, कमाउँछु, म आफै क्यापेबल छु, आत्मनिर्भर छु भनेर चाहिँ उसको सरसामान हो त्यो चाहिँ।
आत्मनिर्भर होइन। यो के अरे के भन्छ लिम्बू भाषामा भन्नु
जाँतो रहेछ है
लुमसुङ
बिर्सिसकेँ, लुमसुङ अनि
लुमसुङ।
लुमसुङ सुमदाङ सुमदाङ।
सुन्दाङ त ऊ भयो, ओखली भयो। ढिकीलाई त के भन्छ नेपाली लिम्बू भाषामा?
लु मलाई त ढेकी नै मात्रै थाहा छ।
ढिकी।
के भन्छ लुमसुङ ओखल्ती
एकछिन, ढिकीको अर्को के नाम थियो होइन, बिर्सिसकेँ।
यसको सामान एकताको हुन्छ। बोजो हाम्रो पुर्खाहरूले त्यसरी आत्मनिर्भर हुन्थ्यो क्या, निर्भर थियो नि त।
आइज यता मुन्धुमसँग जोड्नु पर्यो होइन
ल ल अँ ल अब हामी
अब जे छ
ओह्रालो लाग्यो।
त्यो। तर हामी चाहिँ ठ्याक्क तलदेखि चाहिँ माथि आउनु पर्ने, माथिदेखि चाहिँ तल जाँदैछ।
उल्टो भइरहेछ है हाम्रो।
तर ठिकै छ अहिलेलाई उठ्दै सम्झौँ।
ठिकै छ।
अँ
गुराँसहरू पनि एकदम राम्रो फुलिरहेको छ।
तालहरू पनि दामी रहेछ नि त।
यो चाहिँ मेन्देरी पासाङ्गा यताबाट
एन्टी लाइट हुन्छ, तलै देख्छ यता।
ए
अलि त्यो मुख पनि ढिलो गर्ला, पछि त्यो हेर्दाखेरि स्वाट्ट गयो भने चाहिँ अप्ठ्यारो हुन्छ।
अब माछा पछाडि सेक्सन पछि ल। यो चाहिँ मेखिम लुङ खासै हाम्रो बिहेको अनि त्यस्तो
बिहे मेखिम भनेको बिहे हुन्छ। यहाँ चाहिँ बेहुला बेहुली।
एकैछिन राख्नु एकैछिन ल अनि खास चाहिँ कुनै बेला माया पनि तराजुमा जोखिम थियो अरे क्या। अहिले नि यङहरूले भन्छ राजु तेरो माया धेरै कि मेरो माया धेरै, माया जोख्ने तराजु भयो भने तँलाई जोखाइदिन्थ्यो भने उनीहरू बात छ क्या कता कता। अनि गीतहरूले पनि भन्छ नि त मेरो माया 99 तिम्रो माया 100, ए तिम्रो माया 99 मेरो माया 100 भन्ने गीतहरू छ। खास चाहिँ यसको अलिकति इन्ट्रेस्ट छ। केटाको नाम खुङलेसो आसोक्पा, केटीको नाम आन्दुरी हाङमा। खुङलेसो आसोक्पाले चाहिँ आन्दुरी हाङमालाई माग्नु जान्छ। आन्दुरी हाङमा भर्खरको हुन्छ। त्यो खुङलेसोक्पा गएपछि आन्दुरी हाङमाले मान्दैन क्या, स्वीकार गर्दैन। किन भन्दाखेरि बुढो छ नि त, खुङलेसोक्पा बुढो छ, आन्दुरी हाङमा मरिहाल्छ, यति वृद्ध भइन्छ।
ए ऊ चाहिँ बुढो छ, छिटो मरिहाल्छ, विधवा भइन्छ भन्ने।
अनि फेरि अर्को कुरा चाहिँ उसले के सोच्छ भने अब यति बुढोसँग म किन बिहे गर्ने, मेरो योङघरहरू मेरो यो दौतारीहरू पाइहाल्छु भन्ने उसले त्यो मनसाय हुन्छ।
दौतरीहरू।
लास्टमा उसले आन्दुरी हाङमालाई घर छोडेर चौरास जान्छ, बतासिएर उसको त्यो योङहरूले कतै मलाई प्रपोज गर्छ कि मलाई बिहे गरौँ कि भनेर ऊ पनि रिसाएर जान्छ क्या। रिसाएर गएपछि कहाँ कहाँ जान्छ तर पनि उसको दौतारी भेट्दैन। नभेटेपछि ऊ लास्टमा माइतीहरूले नि खोजेर ल्याउँछ, अब कहाँ गयो हाम्रो छोरी चेली भनेर बाउ आमा पिर हुन्छ नि त, ऊ पनि आउँछ लास्टमा। अब तेरो यङ तेरो दौतारी पाइनस्, अब यो खुङलेसो आसोक्पा बुढो भए पनि यो इमान्दार छ, हामी लिम्बू इमान्दार हुन्छ क्या एक जातले। अनि इमान्दार भएपछि चाहिँ अब यही केटासँग त बिहे गर भन्छ उसको माइतीहरूले, उसको बाउ आमाहरूले,
क्यामेरा यतै गर्नु,
उसको बाउ आमाहरूले।
त्यसलाई उहरूलाई भरे छुट्टै
अनि त्यसरी भनेपछि चाहिँ आन्तरिक हाङमाले चाहिँ के भन्छ भने ठिकै छ म बिहे चाहिँ गर्छु, तर मेरो एउटा माग छ, त्यो माग पुरा भयो भने मात्रै म बिहे गर्छु भन्छ आन्तरिक हाङमाले। अनि खोङ्ले शासकले त्यहाँ बसाउँछ, त्यहाँ राखेको हुन्छ, ढकामा राखेको सबै हुन्छ। ल खोङ्ले शासक आन्तरिक हाङमाको कुरा सुने सुने, मन्जुर छ मन्जुर छ। ल आन्तरिक हाङमाले के कुरा त शर्त के हो भन्छ क्या।
शर्त चाहिँ के हो त भने
त्यो शर्त चाहिँ म उसँग ताउलमा
जोखिमे।
जोखिन्नु पर्यो, यदि मैले जितेँ भने खोङ्ले शासकसँग बिहे गरिनँ, यदि म हारेँ भने र बराबर भयो भने म उसँग बिहे गरेँ भन्छ। अनि आन्तरिक हाङमाले चाहिँ सुन मागेको हुन्छ क्या।
अहिले हाम्रो लिम्बूहरू पनि त्यो सुन दिने चलन छ नि त।
सुनौली रुपौली
खासै त्यो सुन चाहिँ किन मागेको हुन्छ भन्दाखेरि अब यो जोखिनै भयो, यो सुनले चाहिँ बराबर भए तापनि आनीले भए पनि होइन, तोलाले भए पनि म जितिदिन्छु नि त अलिकति भनेर सुन मागेको हुन्छ।
अलिकति धेर
अनि ल हुन्छ हुन्छ सुन मागेको हुन्छ। अनि पछि चाहिँ अनि फेरि अब सजेर निस्किनु पऱ्यो घरदेखि। सजेर निस्किँदाखेरि खुम्ले सासूले यसो हेर्छ होइन, पुरा राम्रीलाई राम्री छ, सुनै सुन छ। खासै सुन चाहिँ छोरी मान्छेले किन लाउँछन् भन्दाखेरि चाहिँ त्यहाँबाट सुरु भएको क्या।
त्यहाँबाट सुरु।
अब शिरफुल लाउने, कण्ठा लाउने, रुखबाङ्गी लाउने, होइन लाङबाङ्गी लाउने, विभिन्न सुनहरू लाउँछ, टोपी मुन्टी गोलाक सबै लगाएपछि आउँछ। अनि खुम्ले सासूले यसो हेर्छ, टाउको कुरा छ, धागा के थियो त्योभन्दा पछाडि नै दौरा सुरुवाल साडीहरू आएको। अब यति राम्रो छ, म पनि हारेँ भने त बिजोग छ। उसले पनि टोपी सोपी आफ्नो ड्रेसमा सजियो, सजिएर चाहिँ उसले पटुकी बाँध्यो क्या। पटुकी बाँधेपछि खुम्ले शासकले पटुकी बाँधेपछि उसले पनि यो सुनले मलाई जिताउनु त बिजोग हुन्छ, अब म पनि केही आइडिया गर्छु भनेर उसले पनि छड्के खुकुरी भिडेको हुन्छ त्यो पटुकीमा चाहिँ, खास छड्के खुकुरी भिडेको हुन्छ। अनि लास्टमा चाहिँ उनीहरू यहाँ राखिएका सुनहरू ताउले बराबर भए सुन, त्यो खुकुरी कति गराउँथ्यो, सुन पनि त्यति गराउँथ्यो, लास्टमा बराबर भयो, उनीहरू म्याचिङ भयो।
तौलिएर
अनि त्यही खुकुरी चाहिँ पछि वीर गोर्खाली युद्ध पनि लड्यो भन्ने कुरा छ। अनि सुन चाहिँ खास अहिले मैले किन लाउँछन् भन्दा चाहिँ त्यहाँबाट सुरु भएको।
यहाँबाट जोडियो।
यो त्यसरी मुन्धुम चाहिँ त्यसरी रहेछ। अनि अब त्यो त्यसरी भएपछि उनीहरू अनि अब मान्छे अब विभिन्न कुरा क्रममा मरण त हुन्छ है।
मैले हेर्दा
मरण भएपछि चाहिँ यो चाहिँ सान्दाखुङ्गु चोकिने ढुङ्गा है।
ए चोकिने ढुङ्गा।
यो चाहिँ जस्तो नुन तेल अदुवा लसुन हुन्छ नि त फाइभमा होइन, हाम्रो फाइभमा राखिन्छ नि त।
यो चाहिँ सन्दखुम लुङ है।
लुङ यो चाहिँ के भन्छ त्यसलाई, सान्दाखुङलाई के भन्छ, अर्को युम्सा पनि भन्छ होइन, अर्को अझ अर्को एउटा छ
सन्दखुङ।
होइन। यो चोखिन्ने ढुङ्गा भाइ,
ए
खासै चोखिन्ने ढुङ्गा हो। यो अदुवा लसुन अन्डा सन्डा राखेर मासु सासु राखेर यसो गरिन्छ नि हामीले।
हातले छुने
यो चाहिँ त्यो ढुङ्गा हो, मान्छेको मरण भएपछि त्यो ढुङ्गा
मरण भएपछि। अहिले चाहिँ त्यो पातमा राखेर छुवाउने चलन छ हाम्रोतिर चाहिँ, गाउँघरतिर।
त्यो चाहिँ काम हामी अन्न बाली रोपेपछि, धान कोदो रोपेपछि राम्रो फलाइदिनुहोस् है भगवान् भनेर यावा पूजा गर्छौँ क्या।
ए वा के अरे
यावा पूजा गर्छौँ, त्यो चाहिँ उभौलीमा गर्छौँ होइन। अनि फलिसकेपछि हामी भित्राउँछौँ। भित्राएपछि फेरि हामी पहिला हाम्रो चढाउँछौँ अनि मात्रै खान्छौँ, नभए यता गाड उता गाड कालबुले निस्किन्छ, आधाङ भन्छ नि त होइन।
अँ
यो याक्वा पूजालाई चाहिँ भाइको कुरा अलिक काटेँ।
त्यो चाहिँ
हाम्रोतिर चाहिँ त्यो नेवाङ्गी है भनेर दिने चलन थियो कि नुवाङ्गी नुवाङ्गी पूजा पनि भन्ने चलन
अँ
होइन, त्यो मङ्सिरमा त्यो चाहिँ नुहाङ्गी गर्दा पनि हामी चढाउँछौँ।
हुन्छ क्या।
त्यो पहिला चाहिँ यावा पूजा उभौली त्यो मकै अलिअलि उम्रिँदाखेरि त्यो भमराहरू जस्तो बारीमा आउँछ नि फेरि गर्दै त्यो
यो याक्वा चाहिँ यसो सम्झिँदा त्यो बुद्ध जयन्ती चण्डी पूर्णे
चण्डी पुर्ने कोही बेला त्यो पनि राख्ने चलन छ नि त। अनि त्यो गरेपछि अनि त्यो मङ्सिरमा अन्नबाली भित्राउँदाखेरि चाहिँ हामी नुहाङ्गी गर्छौँ, पहिला यहाँ चढाउँछौँ अनि मात्रै हामी खान्छौँ। त्यो अगाडि खायो भने त कालफुले निस्किन्छ, मुरा बाङ्गो हुन्छ, के हुन्छ भनेर हामी खाँदैनौँ नि त।
नेम भिन्ने चाम भिन्ने नेम भन्ने
त्यही भएर
मकैहरू त्यो नुहाङ्गी गरेपछि
प्राकृतिक पूजा खाने। अब पहिला पहिला त यसो एक दुईवटा यसो भाले मारेर होइन, सानो सानो कुखुरा मारेर भाँडामा भात पल्लो घर पल्लो घर आफन्तहरूले दिने चलन थियो नि त।
त्यो पूजा गरेपछि
अहिले त्यो कहाँ गयो कहाँ गयो
पहिलेसम्म त्यही हो। अहिले चाहिँ त्यो फेदाङमाहरू पाउन गाह्रो भएर पनि अहिले पनि थान छ नि त।
गरेर
म आफै दुई चारवटा मकै चाहिँ यसो थानमा चढाएँ होइन।
ए ए लाउनुहुन्छ।
यो ढुङ्गा चाहिँ अलिक सरेछ है,
यो
भात चाहिँ कति बेला गर्छ यो त झन् बनाउमै भनेको झन् बिगार्ला जस्तो मात्रै भयो।
गर्छन् ठिकै छ। यो लास्टको ढुङ्गा चाहिँ यो चाहिँ बच्चाहरूको जस्तो कान नसुन्ने डिसेबल अनि हिँड्नु नसक्ने अनि बोल्नु नजान्ने 2-3 वर्षमा पनि दाँत उम्रेन होइन, त्यो बच्चा चाहिँ त्यस्तो जस्तो लङलङ टाइपको पनि हुन्छ नि होइन
के भएर? लङल्याङ अटिजम।
भएकोहरू, त्यो चाहिँ त्यो बच्चा चाहिँ अब यहाँ ल्याएर चाहिँ त्यो पूजा गऱ्यो भने चाहिँ त्यो बच्चा सक्सेस हुन्छ भन्ने, सफल हुन्छ।
गाउँघरमा त्यो देवी थानहरू हुन्छ, त्यहाँ ल्यायो भने चाहिँ बोल्छ।
त्यसले गर्दा यो चाहिँ हेन्जुरी मन्दिर चोक बच्चाहरूको चाहिँ सिद्धि प्राप्त
रिसै उठ्छ मलाई आएर कि नभन्नु होइन।
हामी चाहिँ यो चोत्लुड०पार्कमा एकदम यहाँको किंवदन्ती ताकि लिम्बूहरूको इतिहासलाई समेटेर बनाइएको एक उसलाई चाहिँ हामीले
होइन, उता घुमेको छैन मैले।
हामी गरिरहेछौँ।
डाइरेक्ट उता लाग्यो होइन। यो चाहिँ के बन्यो धारा हो?
यतातिर यस्तो छ पुरा चोत्लुड०पार्कतिर
ढुङ्गालाई नै खोपेर हो यो।
यो ढुङ्गालाई नै त्यो धारा थियो अहिले गुवा त अब पहिलाकै अब धारा गुवा भन्ने त अहिले त सहर बजारमा थाहा छैन नि त होइन बच्चाहरूले, त्यसको चाहिँ यसो
काठमाडौँतिर चाहिँ अलिअलि जोगाएको छ होइन, अरूतिर त होइन।
चाहिँ
गर्ने घरमा राख्ने डोकोमा लाउने लाने हो।
यो चाहिँ ढुङ्गे धारा यस्तै हो। यहाँ मुनि पानी छ, यहाँ पनि कुवा छ। इतिहासमा कुवाहरू भन्ने कुरो हराइजान्छ, त्यही भएर।
खास चाहिँ हामी मान्छे चाहिँ कसरी निर्माण भयौँ भनेर नि यो ढुङ्गाको टोड्कोको पानी, रुखको टोड्कोको पानी होइन, यो खरानीको भोटो खरानी होइन, अनि कुखुराको सुलीबाट हामी यो चारवटा मिश्रणबाट चाहिँ मान्छे बनिएको हो भन्ने
यो चाहिँ आएको हो। यता अलि नजिकै। यो मेनछाङ्गेन यामी कसरी बनियो भन्ने कुरा है यहाँ चाहिँ।
यो चाहिँ थियो। अनि पहिला त पुरक नियम फामी होइन, दागेर माग्ने, अब रुखपात बनायो बोलेन, सुन चाँदी बनायो बोलेन होइन, के के बनायो बोलेन। अनि पछि के हो त अब यो मान्छे कसरी भन्दाखेरि चाहिँ अब हामी त हावाबाट पनि मान्छे निर्माण भएको हो नि त खासमा। अनि चारवटा मिसालबाट चाहिँ अहिले पनि यो यसो गर्दाखेरि खरानी जस्तो आउँछ, यसो गर्दा सुली सुली गनायो, सुली जस्तो मैल पनि निस्किन्छ त्यो कुखुराको पन्जाको डोक।
खरानी आउने, सुली बनाउने होइन,
अनि यो खरानीको रुख, यो टोङ्गाको टोक्रोको पानी चोखो, अनि कुखुराको
यो चाहिँ कुखुराको पन्जाको डोब है,
मान्छेको पहिला उयो
पाइतला भनौँ न मान्छेको, अनि रुखको टुर्कोको पानी र यो ढुङ्गाको टुर्को पानी चाहिँ एकदम चोखो मिठो।
मान्छेको पैताला,
यो त भगवान्बाट आकाशबाट खसेको हो नि त।
के रे पानी सिङदुम पौवा लुङदुङ पौवा के भन्छ नि त
यो रुखको टुड्कोको पानी।
यही हो सिङदुङ
होइन,
यहाँ छ ढुङ्गा
र लुङदुङ चाहिँ यही हो
बाट चाहिँ मान्छेको यो सेकमुरी त होइन नि, कि सेकमुरी हो त्यो?
निर्माण भएको। अनि अब सेकमुनी हो कि यो
यो
कुन चाहिँ?
लायो हो कि लासो कि के हो।
चल्लेवा जस्तो पनि छ, चल्लेवा होला।
अनि अब यसले चाहिँ अर्को काम चाहिँ के भने अनि गरिदिन्छ भने यसो सातो हालिदिने काम, यस्तो उसको आयु थपिदिने काम पनि यहाँबाट चाहिँ हामी पूजा गरेर फेराङले गरिदिन्छ। यो सिलामसामा यताबाट ठ्याक गर्ने, अनि यसबाट चाहिँ यसो यो होइन गर्ने यो छ। अनि अब अर्को कुरा चाहिँ अब यसको त धेरै छ, कति कुराहरू चाहिँ हाड कडानी नाता सम्बन्धहरू पनि माइती चेली बिग्रेको, अब यसलाई चाहिँ चालाचुली पठाउँ डाँडा कटाउँ भन्ने हुन्छ नि त। अनि त्यो अनि अब अर्को कुरा चाहिँ अब जस्तो बिहे एकजनासँग गर्यो गर्ने केटी, उसँग चाहिँ पछि डिभोर्स भयो भने चाहिँ अब म यो केटासँग म बस्दिनँ, म अब यो मन परेन भनेर डिभोर्स गर्दा चाहिँ यो पोखरीको पानी, यो पोखरीको पानी यसले चोखिएपछि चाहिँ कन्या भयो, कुमारी भयो है भन्ने चाहिँ त्यो पनि यहाँबाट गरिन्छ।
हो, फेरि कुमारी हुने भन्ने मान्यता छ नि त होइन? लिम्बू समुदायमा। ए अँ अँ
र त्यो
ए
जुन हाड कडानी नाताहरू पनि यसबाट चाहिँ तिते पानीसँग चाहिँ सँगसँग गरियो भने, चोखियो भने चाहिँ सेसो सँगसँग गऱ्यो भने अब यो मान्छे चाहिँ कन्या भयो है भनेर हाम्रो त्यो छ क्या।
चोखिने सेसे साङसाङ एउटा विश्वास गर्ने चलन छ नि त हाम्रो।
त्यो भएपछि हाम्रो अर्को मान्यता के छ भने
के अरे हाम्रो लिम्बू समुदायमा चाहिँ एकचोटि बिहे गरिसकेपछि यो चाहिँ अब कुमारी रहेन है भन्ने मान्यता हुँदैन नि त, के अरे चोखाउन सकिन्छ भन्ने खालको मान्यता छ नि त।
छ अहिले पनि छ नि त। अनि हामीले बिहे गर्ने
त्यो मुन्टुङसामा जोगी यो सल्लो नै हो, लोसल्लो
लोट साल भयो यो चाहिँ तपाईँ
धुपहरू बनाउँछ भन्छ है।
धुप चाहिँ अर्को उता छ, यो चाहिँ क्यान्सरको फुल
ए अँ मैले
यहाँबाट गुराँसहरू फुलिरहेछ अहिले, फुलेको त छैन एकदम गुराँस भव्य साथमा रहेछ यहाँनिर।
हामी चाहिँ खेसुङ भन्छौँ।
खेसुङले बनाउने खेरेको हो नि त। अनि यो चाहिँ
यो पनि पो क्यान्सरको दबाई भन्दै फुक्नु खै हावा हो कि साँच्चीकै हो?
यो चाहिँ हामीले लुगामा कलर लगाउने छ क्या।
कलर पहिले हामी चाहिँ खुब बेच्थ्यौँ बच्चामा
त्यो चाहिँ
फुलको अवधारणा।
ए यो हाम्रो
फुलको अवधारणा के भनेपछि यो बिहे गरेको सम्धि पाउनेहरूले चाहिँ यो फुल यताबाट गर्नुपर्छ, खोलाहरू
ताङबु मध्ये के अरे
ए अँ
नालाहरू काट्दा चाहिँ बच्चाको सातो लाग्छ भन्ने चलनले गर्दाखेरि चाहिँ यो फुल चाहिँ त्यसरी भएको।
अँ
खोलाहरू टार्दाखेरि चाहिँ कहिले हामी पैसा पेटी चढाउन लाउँछौँ, कहिले नमस्ते गर है भन्छौँ नि त बच्चाहरूलाई।
अँ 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 अन्डा सानसानो मलाई याद छ त्यो सुरुमा माउली आउँदा चाहिँ त्यो नाउदेखि टार्ने चलन थियो नि त।
अनि यसो तितेपाती राखेर ढोक्ने चलनहरू छ।
अँ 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 अँ
अनि हामी बिहे गरेकोहरू चाहिँ त्यो बच्चाहरू चाहिँ आयु पुरा होस् सुखी होस् भनेर फुल चाहिँ यसरी गरेको खास चाहिँ त्यसो है।
अँ
अनि त्यो त्यस्तो भयो होइन। अनि खास चाहिँ चुम्लुङ चुम्लुङ भनेको चाहिँ हामीलाई थाहा छ।
अँ
खासै दाजु चुम्लुङ भनेको चाहिँ खासै पहिला चुम्लुङ भन्दाखेरि चाहिँ चुम्मा लुङ,
चुम भनेको भेला, लुङ भनेको ढुङ्गा भयो त्यहाँबाटै।
चुम्मा भनेको भेला हुनु पर्ने, अनि चुम्मा र हाम्रो भन्छ नि के अनि चुम बन्ने होइन तपाईँहरूको थाहा छ भने त।
अँ भेला। अँ अँ अँ
अनि त्यो चुम्मा भनेको भेला हुनु, लुङ भनेको ढुङ्गा। युग्ना then यिनीहरू चाहिँ यो पिराहरू कुर्सीहरू पहिला बस्ने, पहिला त पिरा थिएन, कुर्सी थिएन नि त।
अँ पञ्चभलाद्मीहरू बस्ने ठाउँ। अँ
अनि छलफल गर्ने ठाउँ त्यो चुम्मा लुङले चाहिँ पछि चुम्लुङ भएको क्या शब्दमा।
चुक्नान्दैन यो ढुङ्गाहरू छ है यहाँ बस्ने एउटा, यसलाई चाहिँ चुक्मालुङ भन्दो रहेछ।
यस्तो त अपभ्रंश त कति छ होइन।
अँ
अनि यो भेला भएपछि चाहिँ आफ्नो कुराहरू राख्ने ठाउँ थियो। अनि त्यो कुरा सकेपछि के हो त भन्दाखेरि चाहिँ अब त्यो बेला तमसुक लेख्ने चलन थिएन।
चारैतिर ढुङ्गाहरू छ बस्ने।
अब के गर्नु पर्यो भन्दाखेरि चाहिँ लु अब त्यसो भए साँची स्वरूपको लागि चाहिँ छलफल सक्यो नि, त्यो निचोडको लागि के हो भन्दाखेरि बिचमा ढुङ्गा गाडो दुबो रोपो भनेर साँची सिमाना त्यो साँप जस्तो हो क्या। जस्तो अहिले पनि गाउँघरमा यो ढुङ्गादेखि उता तपाईँको बारी, यो ढुङ्गादेखि यता मेरो होइन भन्ने चलन छ नि त।
अँ
अनि आशीर्वाद दिँदा दुबो जस्तो मातेर हुन् नम्बरले सदाबहार त्यो हुन्छ।
दुबो चाहिँ नमर्ने भन्ने हिसाबले।
त्यो दुबो त सदाबहारै हुन्छ नि त होइन।
अँ
त्यो चाहिँ अनि यो खम्बेक दाजु, यो पैँयो, यो पैँयो फुल्दा चेली मान्छेहरू माइत जाने, अन्नबाली भित्र खम्बेक खोल्दा आरी फुल्दाखेरि चेली मान्छेहरू घरमा आएर गरिसक्यो।
अँ खम्बेक खम्बेक। अँ अँ
किनभने पहिला बार गते दिन थाहा थिएन क्या, हिउँदो वर्षा कसरी छुट्याउनु त, त्यो पाताकै त्यसरी छुट्टिन्थ्यो।
अँ
यो फागुन अन्तिम माघदेखि फागुन 15सम्म यो फुलिसकेको हुन्छ आरी। त्यतिखेर बाँझो डल्ला फोर्ने दिन, मल बोकेर मकै रोप्ने दिन। अनि यो मङ्सिर अन्तिममा फुलिसकेको हुन्छ है पैँयो चाहिँ। त्यतिखेर चाहिँ के हुन्छ भन्दाखेरि छोरी मान्छेहरू अन्नबाली मकै भटमास धान।
धान माछा सबै भित्राएर खाली दिनुहुन्छ है फुर्सद दिन। त्यति चाहिँ माइत जाने, भेट्ने,
पैया त्यो नेपालीमा पनि उखान छ होइन, पैया के अरे पैया फुल्दा माइत, आरू फुल्दा घर भन्ने होइन।
आरू बोल्दा घर। त्यो चाहिँ त्यो वास्तवमा त्यो हाम्रो चाहिँ त्यसरी जोडी भएको हो। पहिला हामी नै हो नि त यहाँ आलिमगान बसोबास गर्ने त। त्यसै मान्छेलाई अहिले लिम्बुवान पहिचान मात्रै नाम मात्रै दियो भन्दा पनि मान्दैन नि त। त्यसै दिँदा त पछि के हो के हो भनेर खासै त्यसरी हो। यो चाहिँ चुम्मालुङ, त्यो चाहिँ चुम्लुङ भएको। तपाईँले एउटा सामान्य उदाहरण जस्तो अहिले पात्रो छ नि, दिन गते बात छुटाउने पात्रो छ, त्यो हाम्रो भाषाबाट बनेको क्या। पात्रो होइन पातुरो, कसले पातुरो भन्छ नि त, त्यो आफैले बोल्छ नि त पातुरो भनेपछि त होइन। त्यो पातुरोलाई चाहिँ पात्रो बनाइपठायो नि त, आफै बोल्ने नि त त्यो त यसो भनेको छैन, कसले पातुरो होइन नि पात्रो आइतबार लट्ठी मेची सुम्सी लिसी घाँसी पातुरो भन्ने हो नि त होइन। त त्यो पातुरोलाई चाहिँ पात्रो बनायो नि त। अब त्यस्तो त कति छ कति छ। यही हाम्रोमा लिम्बू खोलालाई लम्बु खोला बनाए, निबु खोलालाई नुबु खोला बनाए, यहीँ छ नि त त्यस्तो त, यहीँ छ।
छ हाम्रो
अनि अब मेयाङलुङलाई म्याङलुङ बनाए, मेयाङलुङ त्यहाँ चाहिँ बिरालो 4 बजी
हाम्रो हाम्रो पनि त्यो मावरो पावरो राजा रानी भयो होइन। पहिला त मावरो पावरोको राजा रानी भयो होइन। त्यसरी बिस्तारै अपभ्रंश नेपालीकृत हुँदै जाने रहेछ क्या। हामीले हेर्दा हेर्दै त्यहाँबाट मुनि बग्ने खोला खोला थियो, अब यसो नागबेली भएर बग्ने थियो, नागबेली पार्क बनाइदियो होइन। त्यसरी बिस्तारै हराउँदै जाँदो रहेछ क्या।
यस्तो छ, यस्तो छ। धार्मिक धार्मिक म त राज्यले त हावाको बेलामा गार्को गर्छ नि त, बेसी हुन्छ नि त अहिले धार्मिक गार्को गर्छ नि त। हामीले मासु नगरपालिकाले
अनि के अरे फेदाङमा के धार्मिक यो घर चाहिँ एकदमै प्रचलित छ उतादेखि जहिले
अहिलेलाई
कस्तो एउटा भएको टेढा भएको त।
धेरै घुमाइसक्यो। ल यो चाहिँ अब परम्परागत लिम्बू।
यो चाहिँ युमा निया र यक्चे। युमा भनेको बोजू, बोजूले आफ्नो सरसामान बिसाउँदाखेरि चाहिँ यक्चेक गरे क्या।
हजुर।
यो कसैको क्यान्दाङ गर्छ, कसैको डुङ गर्छ, अनि यक्चे गरेपछि चाहिँ यक्चेहिम भएको। अनि अहिले पनि हाम्रो भनेको छ नि टेम्पो यो यक्चेहिम, अनि के सम्झिँदा लुङमा पहिम भनेर पालामै भन्छ नि त।
यता पक्रिस् भने घुम्छ क्या त्यसरी, यता यता मात्रै पर्छ। हाम्रो चाहिँ त्यो अपभ्रंश भए होला होइन, यक चाहिँ होइन यकमा हिम हिम लुङमा सहिम भन्ने चलन अलिअलि।
यकमा त्यस्तै हो। गुड मर्निङ है सर, गुड मर्निङ।
म्युजियम पनि छ।
यता तल तालहरू होइन
उता चोत्लुड०पार्क भन्नेतिर, एउटा चोत्लुड०पार्क भन्नेतिर छ अहिले बिहानलाई।
भन्दा पनि ढुङ्गा चाहिँ भयङ्कर भयङ्कर
ए त्यही त एकादशी सोध्दै
हो,
यो ढुङ्गा। अनि
दिनुहुन्छ।
यो यहीँ निस्क्यो कि ढुङ्गा कसरी ल्याएर राख्न चाहिँ सक्यो भने
कहाँबाट उपलब्ध गराएको होला यो ढुङ्गाहरू?
होइन, म त एउटा पार्कमा छु, एउटा
इतिहासहरू चाहिँ यस
त्यो त गाड्नलाई पनि त कति
मेरो सरको सोध्दै हुनुहुन्छ।
क्रेनले हो, मान्छेले त सम्भव भएन होइन।
हो त्यही त।
त्यस्तै छ। एक दुईवटा फोटो पनि हाल्नुपर्छ ल है।
ए कतिखेरतिर फर्किनुहुन्छ?
हुन्छ अहिले यता यो घरतिर पनि यसो घुमाउनु,
यो सरसर घुम्दाखेरि त ऊ हुँदैन नि, सरसर घुम्दा असर त हुँदैन नि।
9:30मै?
त्यति छिटो छिटो घुमाउनु हुँदैन, त्यो हेर्न सकिँदैन क्या भिडियो।
10सम्म कस्तो हुन्छ
यो हो र
त्यो आफूले पछि कसरी हेर्न सकिन्छ भन्ने हुन्छ क्या।
हजुर?
तैँले छिटो छिटो घुमाइस् कि जस्तो लाग्यो।
10 बजीसम्म खाँदा कसो हुन्छ?
कसरी घुम यसलाई, कसरी घुम्नु यसलाई नै
यस्तो घुमाइहाल्यो भने यही यसो गर्दा पनि घुमिहाल्यो होइन, यसो भयो। अब तर मुभै गऱ्यो भने पनि यसो बिस्तारै गर्ने हो क्या। अब यसो गरिहाल्यो भने त फेरि के अरे हेर्न अप्ठ्यारो हुन्छ नि त भरे।
ल म सन्चै कल ल। हुन्छ।
यता अल्छी छ, यो तल ठोकिने रहेछ। मुभहरू बिस्तारै गर्दा चाहिँ
त्यही गर्नुपर्ने रहेछ नि त। त्यस्तो गरेर गर्दाखेरि मान्छे म छिटो भयो जस्तो छ।
मुभ बिस्तारै गर्नुपर्छ, भरे हेर्न
यसमा जुम चाहिँ हुँदैन क्या हो?
जुम हुन्छ।
यहीँबाट टच गर्नुपर्ने?
जुन त पछि भिडियो गर्दा पनि हुन्छ अहिले नै गर्नुभन्दा चाहिँ
ए
क्यामेराम्यानले चाहिँ छिटो छिटो गरेर पछि त्यसलाई काट्न गर्नु चाहिँ गाह्रो होला।
सातवटा भेज खाना भयो गुन्द्रुक, सातवटा भेज खाना भयो
यो उयो आर्किड पनि राम्रो फुल्ने रहेछ नि त होइन?
गुन्द्रुक चाहिँ अनि बारी थोक्नु पर्ने र
अर्किड, अर्किड फुल कहाँ छ खै?
हाम्रोतिर त माथि
ए त्यहाँ।
गुन्द्रुक
अब कहाँ उतापट्टि जाऊ?
यता घरतिर
ए हुन्छ, 10 बजे रेडी गरिदिउँ कि अलि अगाडि? ए हुन्छ हुन्छ सर। अनि तपाईँको त फोनमा मात्रै बोले बोले तपाईँको नामै मैले थाहा पाएको छैन। बुझेँ अहिलेको।
तान बुन्ने टोपी बुन्नलाई
टाइम गर्ने है।
कति मिनटको भयो? काटकुट गर्न गाह्रो हुन्छ ल एकछिन यसलाई काम गरौँ त पहिला।
33 मिनटको।